ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले फेरि एकपटक आफ्नो कार्यशैली र परिणाममुखी सोचले जनताको विश्वास जितेका छन्। दर्शकबिन, बञ्चरे डाँडा ल्यान्डफिल साइटमा रात्रिकालीन फोहोर व्यवस्थापनको लागि बत्ती जडानको काम सुरु भएको तथ्यले उहाँको प्रतिबद्धता केवल बोलीमा मात्र सीमित नभई कार्यमा रूपान्तरण हुने नेताको पहिचान पुनः पुष्टि गरेको छ। आइतबार अनुगमनको क्रममा कुलमान घिसिङले तत्काल बत्ती जडान गर्ने बाचा गर्नुभयो र त्यसको भोलिपल्ट नै नेपाल विद्युत प्राधिकरणले साइटमा पोल झार्ने काम सुरु गर्यो। यस्तो शीघ्र कार्यान्वयनले उहाँको द्रुत निर्णय क्षमता र जिम्मेवार नेतृत्व शैलीलाई झल्काउँछ। फोहोर व्यवस्थापन जस्तो संवेदनशील विषयमा उनले देखाएको सक्रियता र स्थानीय जनताको सरकारप्रति दिएको ध्यानले उहाँ काम गरेर देखाउने मन्त्रीको रूपमा स्थापित हुँदै हुनुहुन्छ। कुलमान घिसिङ जस्ता इमान्दार, परिणाममुखी र दूरदर्शी मन्त्रीहरूकै कारण मुलुकको ऊर्जा, पूर्वाधार र सहरी विकास क्षेत्रमा नयाँ आशा र सकारात्मक परिवर्तनको वातावरण सिर्जना हुँदैछ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य उत्प्रेषणको आदेश माग गर्दै सर्वोच्च अदालत गएका छन्। सोमबार शाक्यले अदालतमा रिट दायर गरेका हुन्। शाक्यलाई अघिल्लो सरकारले 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। जेएनजी आन्दोलनपछि बनेको नयाँ सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले शाक्यलाई सरुवा गरेका थिए। प्राधिकरणबाट सरुवा गरेर शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञ पदमा सरुवा गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा 4 उद्योगले प्रिमियम महसुलको बक्यौताको पहिलो किस्ता रकम नेपाल विद्युत प्राधिकरणले तिरेका छन्। भैरवा क्षेत्रमा सञ्चालित पञ्चकन्या प्लास्टिक उद्योग, Panchakanya steel industries, Siddhartha PET plant र श्याम प्लास्टिकले सोमबार बक्यौताको पहिलो किस्ता तिरेका हुन्। पहिलो किस्ता तिरेपछि उद्योगीहरूको विच्छेद गरिएका विद्युत लाइन जडान गरिएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवाले जानकारी दिए। उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम महसुलको पहिलो किस्ता बुझाएका हुन्। पञ्चकन्या प्लास्टिकले 24,63,000, पञ्चकन्या स्टिलले 52,19,000, सिद्धार्थ पेट प्लान्टको 1,83,00,000 र श्याम प्लास्टिकको 49,10,000 रुपियाँ बक्यौता रहेको छ। बक्यौतालाई 28 किस्तामा विभाजन गरी उद्योगहरूले पहिलो किस्ता तिरेका छन्। बाध्यतात्मक अवस्थाका कारण बक्यौताको 28 किस्ता मध्ये एक किस्ता बापत 2,80,000 रुपियाँ तिरेपछि प्राधिकरणले दुई उद्योगमा लाइन जोडिदिएको पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले जानकारी दिए। आजै पञ्चकन्या स्टिल र पञ्चकन्या प्लास्टिकले विद्युत नियमन आयोगमा उजुरी दिएका छन्। राष्ट्रिय गौरवका आयोजना र उपभोक्तालाई दिनुपर्ने सामान समयमा दिनुपर्ने र सयौं कर्मचारीको रोजगारीको दायित्वबाट पन्छिन नमिल्ने बाध्यात्मक अवस्थाले कानुनी लडाईँ जारी राख्ने निर्णय सहित एक किस्ता तिरेका हौँ, साहुले भने। एक किस्ता तिर्नुको अर्थ हामीले ट्रङ्क लाइन प्रयोग गरेको स्वीकारेको कदापि होइन। उनले पूर्वी नेपालका उद्योगहरू र पञ्चकन्या कोरिडोरका उद्योगको विवाद एउटै नभएको भन्दै यहाँका उद्योगले ट्रङ्क लाइन माग पनि नगरेको र प्रयोग नगरेको दावी गरे। विद्युत प्राधिकरणले माग र प्रयोग गरेको प्रमाण टिओडी मिटर समेत दिन नसकेको साहुको भनाइ छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा दुई उद्योगले विद्युत नियमन आयोगमा उजुरी दिएका छन्। पञ्चकन्या स्टिल र पञ्चकन्या प्लास्टिकले बक्यौता रकमको 5% सेवा शुल्क बुझाएर आयोगमा उजुरी दिएको आयोगको सचिव तथा प्रवक्ता नवीन कुमार सिंहले जानकारी दिए। बक्यौता विवादमा नेपाल विद्युत प्राधिकरणले गैरकानुनी रूपमा महसुल असुल गर्न खोजेको र विद्युत लाइन काटेकाले त्यो कार्य रोकी पाऊ भन्दै पञ्चकन्या समूहका दुई उद्योगले आयोगमा निवेदन दिएको सचिव सिंहले जानकारी दिए। यसअघि गत वर्ष पनि उद्योगीले आयोगमा उजुरी हालेका थिए। त्यसबेला आयोगले दुई मितिमा फरक फरक निर्णय गरेको थियो। 6 उद्योगले गैरकानुनी रूपमा विद्युत प्राधिकरणले लाइन काटेको भन्दै आयोगमा उजुरी दिएपछि 6 साउन 2081 मा आयोगले विद्युत वितरणकर्ता र ग्राहकबीच विवाद भएको अवस्थामा विवाद समाधान हुनुभन्दा अघि विद्युत विच्छेद गर्नु गैरकानुनी हुने निर्णय गरेको थियो। त्यसो हुँदा त्यसबेला विद्युत काटिएका 6 उद्योगमा तत्काल लाइन जोडिदिन आयोगले विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएको थियो। त्यसपछि 14 कार्तिकमा प्राधिकरणलाई अर्को पत्र लेखेर बक्यौता तिरेपछि मात्रै लाइन जोडिदिनु भन्दै आफ्नो अघिल्लो निर्णय विपरीत आयोगले आदेश दिएको थियो। त्यसअघि साउनमा उजुरी दिएको उद्योगले बुझाउनु पर्ने 5% सेवा शुल्क नबुझाएकाले त्यो कानुनी प्रक्रियामा प्रवेश नगरेको र पछि आयोगले विपरीत निर्णय गरेको त्यसबेला आयोगका पदाधिकारीहरूले बताएका थिए। तर यसपटक पञ्चकन्या ग्रुप अन्तर्गतका दुई उद्योगहरू 5% सेवा शुल्क समेत बुझाएर आयोगमा उजुरी लिएर गएका छन्। आयोगमा उनीहरूको उजुरी शुक्रबार नै दर्ता भएको हो, तर उनीहरूले पेश गरेका कागज पत्र अध्ययन भइरहेको र प्रक्रिया पुगेको पाइए आज बल्ल दर्ता हुने आयोगका सचिव सिंहले बताए। दुई उद्योग विवादित बक्यौता रकमको 5% सेवा शुल्क बुझाएर आयोगमा निवेदन लिएर आएका छन्। उनले भने त्यो निवेदनको रित पुगे नपुगेको हामी हेरिरहेका छौँ। रित पुगेको पाइए आजै दर्ता गरी प्रक्रियामा लग्नेछौँ, तर निवेदन दर्ता गर्न नै 3 दिन लाग्ने हो र भन्ने प्रश्नमा उनले आयोगका लागि यस किसिमको निवेदन पहिलो पटक आएकाले प्रक्रियामा जान समय लाग्ने दावी गरे। सुरुमा अध्यक्षज्यू कहाँ निवेदन पुगेको रहेछ, उहाँले अध्ययन गरी प्रक्रिया अघि बढाउनको लागि म कहाँ पठाउनु भएको छ, आज यसलाई टुङ्ग्याउँछौँ उनले भने। आयोगमा उजुरी दर्ता भएपछि विपक्षीलाई प्रत्युत्तरका लागि लेखी पठाउने लगायत प्रक्रियामा प्रवेश गर्ने उनले बताए। 6 साउनमा नियमन आयोगले आयोगको उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 बमोजिम ग्राहकले गुनासो गरेकाले त्यसका आधारमा लाइन जोडिदिन लिखित निर्देशन दिएको थियो। तर 14 कार्तिक 2081 मा आयोगले 6 साउनको निर्णय संशोधन नै नगरी त्यस विपरीत निर्देशन दियो। सोही दिन आयोगले प्राधिकरणलाई पत्र लेखी डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल विद्युत प्राधिकरणले तोकिदिए बमोजिम किस्ताबन्दीमा भुक्तानी गर्नुपर्ने बताएको थियो। नेपाल सरकार मन्त्री परिषदको 2081 1 महिना 27 को निर्णयमा उल्लेख भएको 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिको विवादित डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता विद्युत महसुलका हकमा मात्र सम्बन्धित उपभोक्ताबाट आवधिक रूपमा असुल र फरफारक गर्ने गरी प्राधिकरणबाट उपयुक्त अनुपातमा रकम तोकिदिने र यसअघि महसुल नबुझाएका कारणबाट लाइन काटेको भए तापनि सम्बन्धित ग्राहकले त्यस्तो आवधिक रकम बुझाएपछि तत्कालै विद्युत लाइन जोडिदिने आयोगले त्यस दिन गरेको निर्णयमा उल्लेख छ। प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च सरकारी अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालसहितको छलफलले डेडिकेटेड लाइनको विवाद समाधानको लागि मध्यमार्गी प्रस्ताव गरेको छ। महासंघ अध्यक्ष ढकालले जानकारी गराएअनुसार उद्योगहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीको रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरुन्त जोडिनेछ। उक्त धरौटी रकम बुझाएपछि उद्योगहरू प्रशासनिक पुनरावलोकनमा समेत जान पाउने र अन्य कानुनी उपचार पनि खोज्न सक्ने गरी सहमति भएको अध्यक्ष ढकालले बताए। सम्बन्धित उद्योगीले प्राधिकरणमा धरौटी बुझाउँदा नै सोही निवेदनमा आफ्नो असहमति समेत राखी पुनरावलोकन एवं अन्य व्यवहार उल्लेख गरी पेश गर्न सक्ने सहमति भएको उनले बताए। तर यो प्रस्तावले समस्या समाधान नहुने विवादमा रहेका उद्योगहरूले बताएका छन्। पीडित पक्षसँग सहमति नै नगरी अध्यक्ष ढकालले सरकारसँग वार्ता र सहमति गरेको र त्यो आफूहरूले मान्ने नभएको एक उद्योगीले बताए। यसअघि नै उद्योगहरूले विवादित रकमको 5% रकम धरौटी राखेर प्रशासनिक पुनरावलोकनको लागि गइसकेका छन्। त्यो प्रक्रिया भङ्ग गरिएको छ। त्यो पुनर्स्थापना गरियो भने मात्रै समस्या समाधान हुन्छ। अधिवक्ता रमन कर्णले बताए, उद्योग वाणिज्य महासंघ र सरकारले गरेका भनेको सहमतिले समस्या समाधान गर्ने नभई पुरानै अवस्थामा फर्काउने काम गरेको उनको भनाइ छ। उद्योगहरूले किस्ता बराबरको रकम विवादित रकमको धरौटीको रूपमा विद्युत प्राधिकरणले स्वीकार गरी कानुनी उपचारको अवसर प्राप्त भए त्यो तिर्न तयार रहेको उद्योगहरूको रायका आधारमा सहमति गरिएको अध्यक्ष ढकालको भनाइ छ। अहिले करिब 2 दर्जन उद्योगले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम रकम नबुझाएको भन्दै प्राधिकरणले लाइन काटेको छ। प्रधानमन्त्री कार्कीको कार्यकक्षमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जामन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालबीच सोमबार भएको छलफलबाट डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानको मध्यमार्गी प्रस्ताव आएको हो। तर यस विषयमा लिखित सहमति नभएकाले उद्योगहरूले निवेदन हालेर यो सुविधा लिन सक्ने उनले बताए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित 8 कम्युनिस्ट घटकहरूले एकता घोषणा गरेको ठिक पछि पार्टीभित्रका असन्तुष्ट नेताहरूले छुट्टै ध्रुवीकरणको प्रयास थालेका छन्। यो ध्रुवीकरण माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहित र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल सहितको हुने सम्भावना बढेको छ। प्रचण्डले एकतामा जोड्नको लागि शर्मा र भूषालसँग छुट्टा छुट्टै भेट गरे पनि दुवै नेताहरूले एकताको लागि अहिलेको नेतृत्वले छाड्नुपर्ने अडान लिएका थिए। नेतृत्व नछाडिएको अवस्थामा यो तरिकाले न आन्दोलन अघि बढ्छ न जनताले पत्याउँछन् भन्दै उनीहरूले दाहालसँगको सम्बन्ध अन्तिम भएको जनाएर नयाँ मोर्चाबन्दीमा अग्रसर बनेका हुन्। असन्तुष्ट नेताहरू र विप्लव समूहबीच नयाँ ध्रुवीकरणको लागि अनौपचारिक कुराकानी चलिरहेका छन्। विप्लव समूहको अडान। विप्लव नेतृत्वका पार्टीका स्थायी समिति सदस्य भरत सिंहले नयाँ कम्युनिस्ट केन्द्र बनाउने संकल्प अगाडि सारेको बताएका छन्। उनले व्यवहारिक रूपमै कम्युनिस्ट व्यवहार गर्ने, उत्पादनमा जोडिने र कम्युनिस्ट आन्दोलन अगाडि बढाउने नयाँ विचार र व्यवहार भएका शक्तिहरूसँग छलफल भइरहेको जानकारी दिए। भूषालको धारणा। नेता भूषालले पनि कम्युनिस्ट आन्दोलनलाई रूपान्तरणसहित लैजानुपर्ने आवश्यकता औँलाएका छन्। यद्यपि यसले कस्तो रूप लिन्छ भन्ने अहिले नै तय नभएको उनले बताएका छन्। यी समूहहरूबीच केही समयदेखि नै वैचारिक बहसको नाममा छलफल र सम्पर्क हुने गरेको थियो। गत साउनमा भूषालको संयोजनामा भएको वर्तमान राजनीति र कम्युनिस्ट आन्दोलनको शीर्षकमा बहसमा शर्माले प्रचण्डमाथि असुली धन्दा चलाएको आरोप लगाएका थिए। यस्तै कार्यक्रम बुटवलमा पनि भएको थियो, जसको संयोजन विप्लव पक्षले गरेको थियो। गत वर्ष भूषालले कपिलवस्तुमा विप्लवले चलाइरहेको समाजवादी मोडलको खेती हेर्न कम्युनको अवलोकन गरेका थिए, जसलाई ध्रुवीकरणको प्रारम्भिक प्रयासको रूपमा हेरिएको थियो। यसअघि विप्लवले औपचारिक रूपमा संसदीय चुनावी राजनीतिमा भाग लिएका थिएनन्, तर अब फागुन 21 मा हुने चुनावको लागि भन्दै दल दर्ताको निवेदन दिएपछि पहिले संसदीय चुनावी राजनीतिमा रहेका भूषाल र शर्माहरूलाई विप्लवसँगको मोर्चाबन्दीमा कुनै अप्ठ्यारो छैन। विप्लवको चुनौती। पहिलोपटक चुनावमा भाग लिनु विप्लवको लागि निकै चुनौतीपूर्ण छ। माओवादीसँग एकता नभइरहेको अवस्थामा उनलाई अन्य ससाना वाम घटक र समूहसँग सहकार्य, एकता र मोर्चाबन्दीको बाध्यता छ। शर्माले माओवाद छोड्ने एजेन्डाबाट अघि बढ्न नसक्ने अवस्था छ, किनकि एमालेसँगको एकताकै क्रममा माओवाद छोड्ने निर्णय हुँदा उनी नै सहमतिको सूत्रधार थिए। यसले उनलाई कुनै न कुनै समूहसँग ध्रुवीकरणको आवश्यकता देखाएको छ। यसले यद्यपि रुकुममा र पार्टीभित्र ठूलो समूहले उनलाई पार्टीबाटै अलग हुने सवालमा साथ दिएका छैनन्। एकीकृत समाजवादीमा रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेतर्फ जाने देखिएपछि भूषाल समूहको योजना कमजोर बनेको छ। माओवादी अध्यक्ष प्रचण्डले आफ्ना आन्तरिक असन्तुष्ट नेताहरूलाई फकाउन नसकेको र विप्लव समूहलाई चोइट्याउने प्रयास सफल भए पनि सिङ्गो पार्टी ल्याउन नसकेको अवस्थामा अब यी तीन धारमा रहेका दल र समूह मिलेर जाने स्थिति देखा परेको छ। राजनीतिक रूपमा यो नयाँ शक्तिले कस्तो आकार लिन्छ भन्ने कुरा आगामी निर्वाचनको लागि महत्त्वपूर्ण हुनेछ। यसले अन्य दलसँगको चुनावी गठबन्धन समेत निर्माण गर्न सक्ने सम्भावना नेताहरूले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनाल मधेस प्रदेशको मुख्यमन्त्री नियुक्त भएको 20 दिन पुगिसक्दा पनि मधेस सरकारले गति लिन सकेको छैन। गत 29 असोजमा 5 दलको समर्थनमा मुख्यमन्त्री बनेका सोनालले अहिले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय जलेर नष्ट भएका कारण आवासबाटै सरकार सञ्चालन गरिरहेका छन्, जहाँ उनीसँग बस्ने छुट्टै कार्यकक्ष समेत छैन। भौतिक समस्यासँगै मन्त्रालयको भागबण्डा नमिल्दा सरकारको कार्यक्षमतामा गम्भीर प्रश्न उठेको छ। मुख्यमन्त्री सोनालको काममा देखिएको ढिलाइका प्रमुख कारण गत 24 भदौको जेनजी आन्दोलनमा भएको आगजानी हो। आगजानीका कारण मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय जलेर नष्ट भएको छ। कार्यालय अहिले अस्थायी रूपमा मधेस भवनको कबड हल सारिएको छ, जहाँ प्रमुख सचिवहरूसहितका कर्मचारीहरू जेनतेन काम गरिरहेका छन्। कोठाको अभावले मुख्यमन्त्रीका लागि छुट्टै कार्यकक्ष व्यवस्था हुन नसकेको अवस्थामा केही दिनपछि गृह सञ्चार तथा कानुन मन्त्रालयभित्रै तत्कालीन कार्यकक्ष बनाउने तयारी भइरहेको छ। मन्त्रालयको भागबण्डा र मन्त्री परिषद विस्तारको अन्यल। मुख्यमन्त्रीले मन्त्री परिषद विस्तारमा गरेको ढिलाइले प्रशासनिक काम ठप्प छ। 30 असोजमा मुख्यमन्त्री सोनालले जनमत पार्टीका महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका कनिष पटेललाई बिना विभागीय मन्त्री नियुक्ति गरे पनि अहिलेसम्म कुनै जिम्मेवारी दिएको छैन। सत्ता गठबन्धनभित्र मन्त्रालयको भागभन्डा टुङ्गो नलागेकै कारण विस्तार रोकिएको छ। मुख्यमन्त्रीले भने आगामी 22 कार्तिकमा विश्वासको मत लिइसकेपछि मात्र मन्त्री परिषद विस्तार गर्ने रणनीति बनाएका छन्। मन्त्रालयका सचिवहरूको अनुसार मन्त्री परिषद विस्तार नहुँदा प्रदेश सरकारका नियमित बाहेकका अधिकांश योजनाहरू ठप्प छन् र अन्यल अवस्थामा छ। बजेट खर्चमा चरम निराशा। सरकारी अन्यलको सिधा असर बजेट खर्चमा परेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको अनुसार न्यून खर्च चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक साउनदेखि असोज मसान्तसम्ममा मधेस सरकारको जम्मा 3.50% मात्र बजेट खर्च भएको छ। चालु र पुँजीगत दुवैतर्फ गरेर जम्मा 1 अर्ब 64 करोड 28 लाख 18,914 रुपियाँ मात्र खर्च भएको छ, जबकि प्रदेशको कुल बजेट 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँ छ। मुख्यमन्त्री सोनालले 22 कार्तिकमा विश्वासको मत लिने तयारी गरिरहँदा राजनीतिक समीकरणमा आएको परिवर्तनले सरकारलाई चुनौती थपेको छ। मुख्यमन्त्री सोनाललाई 56 जनाको समर्थन थियो, तर लोकसभाका सरोज सिंह कुशवाहा भ्रष्टाचार मुद्दामा निलम्बित भएका छन्। सरकार कायम रहन आवश्यक बहुमत 54 हो। आइतबार भएको माओवादी केन्द्र र एकीकृत समाजभित्रको सो एकताका कारण यी दुई दलभित्र देखिएको तीव्र असन्तुष्टि र विभाजनको सम्भावनाले वर्तमान सरकारलाई चुनौती थपेको छ। यदि यी दलहरू विभाजन भएमा सरकार सङ्कटमा पर्न सक्छ। सोनाल सरकारले नागरिक उन्मुक्ति र सङ्घीय समाजवादीबाट विश्वासको मत पाउने आश्वासन पाए पनि सङ्कट टार्नको लागि आन्तरिक रूपमा नेपाली काङ्ग्रेसलाई समेत मनाउने प्रयासमा लागेको स्रोतको दावी छ। मध्य प्रदेशको नयाँ सरकारले जेनजी आन्दोलनले ल्याएको भौतिक क्षति, मन्त्रालय भागबण्डको राजनीतिक गतिरोध र बजेट खर्चको निराशाजनक अवस्थाका कारण गम्भीर सङ्कट र अन्यलता झेलेको छ। 22 कार्तिकको मत अघि बढ्दै गरेको राजनीतिक विग्रहले सरकारको भविष्यलाई थप अनिश्चित बनाएको छ। प्रदेश सरकारले तत्काल पूर्णता र गतिशीलता नलिएसम्म चालु आर्थिक वर्षका योजनाहरू प्रभावित हुने र प्रदेशको आर्थिक विकास थप धराशय हुने निश्चित छ।